यहाँ चाहिँ सानो छ है, यो चाहिँ सानो,
हजुर, यो चाहिँ हामीले यो ढाड दुख्ने, पेट दुख्ने अनि यो बाथ रोगीहरूको औषधि है।
यो सानो, यो चाहिँ सानो, यो ठुलो, तिनवटा भयो ल।
अनि त्यही भएर उहाँ दाइले चाहिँ आफूले जान्नुभयो रहेछ र अनि चिपेको किरा खोजेर आफैले खानुभएको छ।
अगाडि एउटा चाहिँ सानो, यहाँ सानो छ है, ए
अनि तपाईँहरूले त्यसमा अन्यथा नसोच्नु होला होइन, कसैले पच्छन् कसैले पच्दैन, कसैले राम्रो हुन्छ होला, कसैले नराम्रो पनि हुनसक्छ होइन।
यो पनि हो है। यसमा चारवटा भयो। अब म सलक सलक पार्छु ल। यसले ढाड दुख्ने, कम्मर दुख्ने अनि
उहाँलाई चाहिँ पहिले पनि खानुभएको अरे। अनि त्यसमा चाहिँ तपाईँको यो खुट्टा मर्किने, हात मर्किने, जिउ दुख्ने, यो बाथ रोगीहरूलाई चाहिँ सबैलाई राम्रो हुन्छ भनेर उहाँले चाहिँ अझ चिप्ले किरा खोजेर अनि त्यसरी पानीमा धोएर अनि मजाले खानुहुँदो रहेछ।
मर्किएको दुख्ने हराउँछ है यसले, यो खायो भने। ल पानीमा धुन्छु ल। यो चारवटा छ है, यहाँ मैले पानीमा हाल्यो, ए
अनि त्यति तपाईँहरूले पनि अब जो कोहीले पनि ढाड दुख्नुहुन्छ, दुखेको छ अथवा खुट्टा मर्केर दुखेका छन्, सर्दी लागेको छ, बात रोगी हो भने तपाईँहरूले पनि खाएर अनि आफ्नो ज्यानलाई सन्चो बनाउनु होला, राम्रो बनाउनु होला है।
प्लिटिक प्लिटिक हुन्छ। ल चारवटा छ है पानीमा। यसलाई यसरी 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 चलाउनुपर्छ। अनि यो सानो हुन्छ अलिकति, यो ठुलो चाहिँ अलिक गाह्रो हुन्छ निल्नलाई, सानो चाहिँ सर्लक्कै जान्छ, ठुलो चाहिँ अलिक घाँटीमा अट्दैन नि त, त्यही भएर।
कसैले फेरि फाप्दैन भने नफाप्नेहरूले चाहिँ त्यो कृपया नखाइदिनु होला। यस्तो कुराहरू कसैले चाहिँ घिन लागेर खानुहुन्न, कसैले चाहिँ अब घिन लाग्दैन भने खानुहुन्छ होइन।
तर चिप्लो त आफै चिप्लो भइहाल्छ, फुत्तो जान्छ।
अनि यसलाई चाहिँ अरू अरू तरिकाबाट खान मिल्छ अरे, सुकाएर सुकुटी बनाएर गरेर दुधमा मिसाएर पनि खान सकिन्छ।
ल आज मैले चिप्ले किरा खाने भयो, ढाड दुख्नेको औषधि उपचार गर्ने भयो मैले, ढाड दुख्ने औषधि खाएर।
अनि त्यसमा तपाईँ फेरि यो काँचो नै मिसिनमा, त्यो ग्राइन्डर मिसिनमा पिनेर पेलेर अनि दुधमा हालेर पनि खान सकिन्छ अरे होइन।
ए चिप्ले किरा है, अघि पानीमा ढोगेको, अहिले हातमा ल्याएँ मैले, अलिक सानो भयो एकैछिन है। अब धोएर म तपाईँहरूले देखाएर सर्लक्कै खान्छु ल।
अब सबैजना त्यसरी खाँदा छन्। त्यही भएर हामीले चाहिँ आज एउटा भिडियो बनाएको है यो सबैजनाको लागि।
ल यहाँ हेर्नु है, यो चाहिँ कालो है, रातो पनि आउँछ, कालोभन्दा रातो राम्रो हुन्छ भन्छ होइन, तर मैले चाहिँ कालो पनि खाने गरेको छु।
यो विशेष गरी हामीले बाथ रोगी र यो खुट्टा मर्किएकोहरू अनि अपरेसन गरेर त्यो दुख्नेहरूको लागि चाहिँ खास हामीले यो भिडियो बनाएको हो।
ल हेर्नु है, कालो मैले खाएँ,
तर तपाईँहरूलाई पनि यसो राम्रो लाग्छ भने खानु होला। उही यो दाइले कस्तो वाक्क पनि लाग्छ नि क्या, खाइ पो हाल्यो है।
एउटा निलो ल, ठुलो है, ठुलो ठुलो निलेको।
आम्मामा। अनि त्यही भएर हामी सबै भलाइको लागि बनाएको हामीले होइन, कसैको लागि नराम्रो होस् भनेर बनाएको होइन।
अब सानो यहाँ सानो छ ल हातमै, ल हेर्नु,
कृपया आफ्नो ज्यान आफूले सुरक्षा गर्नुहोला अनि सबैजनाले आफ्नो इच्छा अनुसार खान सक्नुहुनेछ।
हेर्नु है,
हस् त, धन्यवाद।
दुईवटा आयो ल। अर्को छ, चारवटा खान नसक्ने जसलाई है, चारवटा छ, भेटेको थिएँ। ल तिनवटा चाहिँ खान्छु ल, तिनवटा खान्छु ल, त चाहिँ जा।
पानी पनि पर्न पर्न लागिरहेछ, आकाश पनि गुरुङडुङ गरिरहेको छ है।
ल यो चाहिँ देब्रे हातले खान्छु ल, अघि दाहिने हातले खाएको दुईवटा, यो देब्रे हातले खाएँ ल।
यस्तो बेलामा फेरि तपाईँको अपरेसन गर्नेहरूको मान्छेको ज्यान पनि दुख्छ अरे, हातखुट्टा पनि दुख्छ अरे भनेर सुनेको थियो। त्यसलाई पनि राम्रो गर्छ अरे फेरि। झन्डै छातीमा मलाई त देख्दै पनि कस्तो वाक्क लाग्यो यार।
तिनवटा पाल्नु चाहिँ अलिक गाह्रो भयो मलाई।
खान त गाह्रो पो रहेछ।